सर्वोच्च अदालतमा गएर गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारबाही किन नगर्ने भनेर हामी सर्वोच्चको जवाफ लिन हामी रिट दायर गर्न भोलि सर्वोच्च जाने तयारी गरिरहेका छौँ।
जस्तो मानव अधिकारकै विषयमा कुरा गर्ने हो भने नेपालको मानव अधिकार आयोगले चाहे जनआन्दोलनको कुरा होस्, चाहे त्यसपछिको जनयुद्धको कुरा होस् र पछि आन्दोलनमा जो मानव अधिकार हनन भयो त्यो विषयमा राम्रोसँग भूमिका खेलेको देखिन्छ। र अहिलेको जमानामा एउटा जातीय विभेदकै आधारमा जातीय हिसाबले तपाईँको मानव अधिकार हनन हुनु भनेको यो त एकदम ठुलो अपराध हो, होइन? यो विषयलाई कसरी लिएको छ मानव अधिकारले? तपाईँले आफैले छलफल गर्दाखेरि मानव अधिकारले पहल गर्ला यो विषयमा राम्रोसँग?
होइन, यो यसभन्दा पूर्व पनि आएका समाचारहरूमा, यसभन्दा पूर्वका तथ्यहरूमा पनि हामीले हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको हामीले महसुस गरेका छौँ। राज्यमा राष्ट्रिय मानवाधिकार आयोगले यसको गहिरो अध्ययन पनि गरिरहेको छ र यहाँ अहिले तपाईँले सुनि पनि हाल्नुभयो, यसमा संलग्न भएका जो चाहिँ नेहा रौनियारहरूलाई छोप्न भनेर दिल्ली मुम्बईसम्म पुगेका प्रहरी अधिकृतहरूलाई ल्याएर पनि यो अनुसन्धान गरिरहेको छ, उनको बयानहरू पनि लगिसकेको छ र त्यसमा अस्ति आएको समाचारहरू र सार्वजनिक सञ्जालहरूमा पनि आइसकेका कुराहरू प्रहरीले त्यो स्वीकारेको छ। प्रहरीले हामीले यति गते यसरी गएको र त्यो गृहमन्त्रीको आदेशमा हामी गएको हो भन्ने कुरा प्रहरीले पनि बकाइदापूर्वक चाहिँ स्वीकारेको घटना छ। यसमा मैले फेरि पनि भने यो घटना ढाकछोप गरेर यो टेपले टाँसेर टाँसिनेवाला छैन। यो घटना चाहिँ लुकाएर लुक्दैन।
भनेपछि मानव अधिकार आन्दोलनका विभिन्न चरणहरू पार गरेर होइन अनि यहाँसम्म आइपुग्नु भएको छ।
अब
केही दिन अगाडि तपाईँले चाहिँ नयाँ पत्रिकामा आएको न्युजको आधारमा अथवा त्यो न्युजलाई हेरेर अथवा तपाईँको त्यहाँको चाहिँ मान्छेले, सम्बन्धित मान्छे जो पीडित हुनुहुन्छ उहाँले तपाईँलाई चाहिँ गुहार गरिसकेपछि तपाईँ प्रहरी चौकी जानुभयो। प्रहरी चौकीमा तपाईँको मुद्दा गृहमन्त्री रमेश लेखक विरुद्ध तपाईँको मुद्दा दर्ता भएन र तपाईँले हुलाक मार्फत अदालतमा मुद्दा पठाउनु भयो र आज तपाईँ मानव अधिकार आयोगमा आउनु भएको छ। के छ, के लाग्छ तपाईँको अधिकार प्राप्त हुन्छ त त्यसो भए?
हामी विधि मान्छौँ, विधान मान्छौँ, संविधान मान्छौँ, कानुन मान्छौँ, राज्यका नीति नियमहरू मान्छौँ, राज्यका सिद्धान्तहरू मान्छौँ, यहाँका संरचनाहरू मान्छौँ। त्यसैले हामीले प्रहरीमा गयौँ, प्रशासनमा गयौँ, अदालतहरूमा अब जाँदै प्रक्रियामा छौँ। सरकारी वकिल मार्फत रमेश लेखकले गरेको अपराधको विरुद्धमा हामीले जाहेरीहरू दिएका छौँ र आज सम्मानित यो राष्ट्रिय मानवाधिकार आयोगमा आएर हामीले दलित समुदायको मानवाधिकार रक्षाको सन्दर्भमा आयोगले गम्भीरतापूर्वक यो मुद्दालाई लियोस् भन्ने हामीले चाहिँ पत्र दिएका छौँ। तपाईँहरूले सुन्नु पनि भएको छ। मानवाधिकार आयोगले यो घटनामा गहिरो अध्ययन गर्छु भनेको छ, अनुसन्धान गर्छु भनेको छ, गम्भीरतापूर्वक लिन्छु भनेको छ। त्यसैले गृहमन्त्रीले नेतृत्व गरेको त्यो मातहतका निकाय बाहेक न्याय निरूपणको सन्दर्भमा काम गर्ने राज्यका धेरै अङ्गहरू छन् भन्ने कुरा चाहिँ हामीले सबैले बुझेका पनि छौँ र आगामी दिनमा हामीले यो सबै प्रक्रियाहरूलाई पुरा गरेर, किन हामी कानुन मान्दैन, विधि मान्दैन, विधान मान्दैन, दलितहरूले सिस्टम बुझेका छैनन् भन्ने जे यिनलाई परेको छ, त्यो सबै सिस्टम हामीले पुरा गरेर दोस्रो चरण चाहिँ हामीले थाल्छौँ। हामी यो पहिलो चरणमा कानुनी प्रक्रियाबाट चाहिँ हामी जाने तयारी गरेका छौँ र सम्भवतः भोलि हामी सर्वोच्च अदालतमा गएर गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारबाही किन नगर्ने भनेर हामी सर्वोच्चको जवाफ लिन हामी रिट दायर गर्न भोलि सर्वोच्च जाने तयारी गरिरहेका छौँ।
जस्तो मानव अधिकारकै विषयमा कुरा गर्ने हो भने नेपालको मानव अधिकार आयोगले चाहे जनआन्दोलनको कुरा होस्, चाहे त्यसपछिको जनयुद्धको कुरा होस् र पछि आन्दोलनमा जो मानव अधिकार हनन भयो त्यो विषयमा राम्रोसँग भूमिका खेलेको देखिन्छ। र अहिलेको जमानामा एउटा जातीय विभेदकै आधारमा जातीय हिसाबले तपाईँको मानव अधिकार हनन हुनु भनेको यो त एकदम ठुलो अपराध हो, होइन? यो विषयलाई कसरी लिएको छ मानव अधिकारले? तपाईँले आफैले छलफल गर्दाखेरि मानव अधिकारले पहल गर्ला यो विषयमा राम्रोसँग?
होइन, यो यसभन्दा पूर्व पनि आएका समाचारहरूमा, यसभन्दा पूर्वका तथ्यहरूमा पनि हामीले हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको हामीले महसुस गरेका छौँ। राज्यमा राष्ट्रिय मानवाधिकार आयोगले यसको गहिरो अध्ययन पनि गरिरहेको छ र यहाँ अहिले तपाईँले सुनि पनि हाल्नुभयो, यसमा संलग्न भएका जो चाहिँ नेहा रौनियारहरूलाई छोप्न भनेर दिल्ली मुम्बईसम्म पुगेका प्रहरी अधिकृतहरूलाई ल्याएर पनि यो अनुसन्धान गरिरहेको छ, उनको बयानहरू पनि लगिसकेको छ र त्यसमा अस्ति आएको समाचारहरू र सार्वजनिक सञ्जालहरूमा पनि आइसकेका कुराहरू प्रहरीले त्यो स्वीकारेको छ। प्रहरीले हामीले यति गते यसरी गएको र त्यो गृहमन्त्रीको आदेशमा हामी गएको हो भन्ने कुरा प्रहरीले पनि बकाइदापूर्वक चाहिँ स्वीकारेको घटना छ। यसमा मैले फेरि पनि भने यो घटना ढाकछोप गरेर यो टेपले टाँसेर टाँसिनेवाला छैन। यो घटना चाहिँ लुकाएर लुक्दैन।
भनेपछि मानव अधिकार मान्ने मानव अधिकार आयोगका प्रमुखज्यूले तपाईँलाई के ठोस रूपमा के भन्नुभयो?
अब
रमेश जो सम्मानित हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ रमेश लेखक, उहाँको संलग्नता छ भन्ने कुरा पुष्टि गर्नुभयो कि के हो खास?
होइन, यस्तो होइन, यो कुरामा पनि हामीले अब तपाईँहरूले पनि यहाँ खिची पनि रहनु भएको छ, तपाईँहरूसँग पनि त्यो फुटेजहरू छ। उहाँले भनेको कुरा, उहाँको भाव हामीले बुझेको भाव चाहिँ के हो भने